धन्यवाद आदरणीय नेता केपी शर्मा ओलीलाई। उहाँ हाम्रो बीचबाट बिदा पनि हुनुहुँदैछ। सबैले ताली बजाएर उहाँलाई स्वागत गरेर बिदाई गरिदिनका निम्ति पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र म कार्यक्रमलाई अब अगाडि बढाउन गइरहेको छु। र अब हामी कार्यक्रममा यो अहिले नेपालकै सबै मिडियाहरूले अति चर्चाको शिखरमा लिएको निर्वाचन क्षेत्र, सबैले केन्द्रित भएको निर्वाचन क्षेत्र गोर्खा निर्वाचन क्षेत्र नम्बर 2 का प्रत्यक्ष तर्फका प्रतिनिधि सभाका उम्मेद्वार, माओवादी केन्द्रका वरिष्ठ नेता, दुई पार्टी एकता संयोजन समितिका नेता कमरेड नरायणकाजी श्रेस्ठ प्रकाशलाई यो भव्य र गरिमामय कार्यक्रममा आफ्नो सारगर्भित मन्तव्य राखिदिनका निम्ति म हार्दिक आमन्त्रण गर्न चाहन्छु।
यस चुनावी सभा कार्यक्रमका अध्यक्ष कमरेड, भर्खरै यस सभाबाट सम्बोधन गरी बिदा हुनुभएका नेकपा एमालेका अध्यक्ष कमरेड केपी ओली, हाम्रो पार्टी एवं वाम गठबन्धनका नेता पार्टी अध्यक्ष श्रद्धेय कमरेड प्रचण्ड र यहाँ उपस्थित हुनुभएका अरू सबै हाम्रा उम्मेद्वार कमरेडहरू, वामपन्थी गठबन्धनका सहयोद्धा कमरेडहरू, मेरा गुरु एवं वरिष्ठ चिकित्सक समाजसेवी डाक्टर उपेन्द्र देवकोटा लगायत सबै दिदीबहिनी दाजुभाइहरूमा मेरो क्रान्तिकारी लाल सलाम। यसअघि कमरेड केपी ओलीले बोलेर गइसक्नुभयो र पछाडि हाम्रा श्रद्धेय अध्यक्ष कमरेड प्रचण्ड बोल्दै हुनुहुन्छ। त्यसैले मैले समयका सीमाको कारणले संक्षिप्तमा मात्रै आफ्ना केही कुराहरू राख्नेछु। हामीले 64 साल र 70 सालमा पनि आम निर्वाचन गरेका थियौँ, तर त्यो आम निर्वाचन हामीले लडेर ल्याएको राजनीतिक उपलब्धिहरू, अधिकारहरू सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संविधान बनाएर संस्थागत गर्नको लागि थियो। त्यो संविधान सभाको निर्वाचन थियो। संविधान सभाबाट हाम्रा महान शहीदहरू, बेपत्ता योद्धाहरू, घाइतेहरू र नेपालका लाखौं लाख श्रमजीवी जनताले सङ्घर्ष गरेर ल्याएको ती उपलब्धिहरूलाई हामीले संविधान बनाएर संस्थागत गर्यौं। अब संविधान क्रियान्वयनको प्रक्रियामा छ। मङ्सिर 10 गते हुने निर्वाचन सङ्घ र प्रदेशको निर्वाचन हो। स्थानीय तहको निर्वाचन यसअघि नै हामीले सम्पन्न गरिसकेका छौँ। गोर्खा जिल्ला सहित 32 जिल्लामा मङ्सिर 10 गते र बाँकी 45वटा जिल्लामा मङ्सिर 21 गते निर्वाचन हुँदैछ। यो निर्वाचन आम निर्वाचनै भए पनि यसको उद्देश्य भिन्न छ। राजनीतिक क्रान्तिका उपलब्धिहरूलाई संविधानमा संस्थागत गरेर संविधान निर्माणको काम हामीले पुरा गर्यौं। अब आर्थिक क्रान्तिको कार्यभार पुरा गर्नको निम्ति मङ्सिर 10 गतेको निर्वाचन हो। अब मङ्सिर 10 र 21 गतेको निर्वाचन पछाडि देशलाई विकास र समृद्धिको दिशामा फड्को मार्ने गरी अगाडि बढाइनेछ। शहीदहरूको सपना, नेपाली जनताको आशा र आकांक्षा पुरा गरिनेछ। एउटा समृद्ध नेपाल निर्माण गरिनेछ। त्यसकारण मङ्सिर 10 गतेको निर्वाचनमा सम्पूर्ण जनसमुदायले कम्युनिस्ट गठबन्धनको उम्मेद्वारहरूलाई विजय गरेर हामीले राजनीतिक परिवर्तन मार्फत जे खोजेका थियौँ, शिक्षा, स्वास्थ्य, रोजगारी, खाद्यान्न र आवासका समस्याहरू समाधान हुन्। हाम्रा सबै गाउँ नगरका कुना कन्दरामा 12 महिना चल्ने स्तरीय मोटो बाटो पुगुन्, स्वास्थ्य केन्द्र र अस्पतालहरू बहुन्, शिक्षालयहरू क्याम्पसहरू खुलुन्, 24 घण्टा बल्ने बिजुली पुगोस्, हाम्रा उद्योग धन्दाहरू खोलुन् र सबै नेपाली युवाहरू युवतीहरूले काम पाउन् र हाम्रो जीवन फेरियोस्, सामाजिक आर्थिक रूपान्तरण होस्, समृद्धि र विकास होस्। त्यो समृद्धि र विकास नयाँ खालको होस्। त्यो समृद्धि र विकास झल्याकझुल राजधानी वा ठुला सहरमा देखिने विकास मात्र होइन, सारा देशका कुना काप्चामा विकास पुगोस्। धनीलाई झन धनी बनाउने, गरिबलाई झन गरिब बनाउने विकास होइन, गरिबलाई धनी बनाउने र साराको जीवनस्तर उन्नत बनाउने नयाँ ढाँचाको विकास होस्।
अघि जस्तो गर होइन, अनि यता पनि देखाउ, प्रचण्ड आउने देखाउ, पछाडि पनि यसो बेला बेला देखाउ ल, धेरै नहल्लाउ ल।
त्यसको निम्ति हामी कम्युनिस्टको नेतृत्वमा राजनीतिक परिवर्तन भयो। त्यसैको निम्ति हामी कम्युनिस्टहरूको मुख्य भूमिकामा संविधान निर्माण गरियो। अब यो चुनाव मार्फत कम्युनिस्ट गठबन्धनका उम्मेद्वारहरूलाई विजय बनाएर देशलाई आर्थिक विकासको बाटोमा लैजानु हो, त्यसको निम्ति अपिल गर्न अहिले हामी कम्युनिस्ट गठबन्धनका साझा उम्मेद्वारहरू देशव्यापी रूपमा गइराखेका छौँ र यहाँ पनि हामी कम्युनिस्ट गठबन्धनको तर्फबाट साझा उम्मेद्वारका रूपमा प्रस्तुत भएका छौँ। म यही जौवारीको मान्छे, म नरायणकाजी श्रेस्ठ माओवादी केन्द्रको नेता हुँ, तर नेकपा एमाले र माओवादी केन्द्र दुवैको साझा उम्मेद्वार हुँ। त्यसै गरी हाम्रा प्रदेश सभाका उम्मेद्वार कमरेड अमर तमु यहाँको नेकपा माओवादी केन्द्रको नेता हुनुहुन्छ, तर उहाँ पनि एमाले र माओवादीको साझा उम्मेद्वार हो र हाम्रो चुनाव चिन्ह गोलाकार भित्रको हस्य अथौडा नै हो। त्यो प्रत्यक्ष निर्वाचनमा जहाँ जहाँ माओवादी केन्द्रको नेता वा कार्यकर्ताहरू व्यक्तिहरू साझा उम्मेद्वार छन्, त्यहाँ प्रत्यक्षमा गोलाकार भित्र हस्य हथौडामा मतदान गर्ने, जहाँ एमालेका उम्मेद्वारहरू साथीहरू उम्मेद्वार हुनुहुन्छ साझा उम्मेद्वारको रूपमा त्यहाँ सूर्यमा मतदान गर्ने हाम्रो निर्णय छ। त्यसो गर्दाखेरि गोर्खाको 1 नम्बरको 2 प्रदेशमा नेकपा एमालेका नेता कमरेड रमेश बस्नेत उम्मेद्वार, कमरेड रामशरण बस्नेत उम्मेद्वार हुनुहुन्छ, त्यहाँ हामी सबैले सूर्य चिन्हमा मतदान गर्नेछौँ। यहाँ भने 2 नम्बरको निर्वाचन क्षेत्रमा सबैले गोलाकार भित्रको हस्यात्रमा मतदान गर्ने, हामी कम्युनिस्ट उम्मेद्वारहरूलाई विजय गराउने र देशमा फेरि एकपटक गोर्खाले समृद्धिको यात्रामा पनि अगुवाई गर्ने गरी कम्युनिस्टको अत्यधिक बहुमतको सरकार बनाउन भूमिका खेल्नको निम्ति म विशेष अपिल गर्न चाहन्छु। अहिले म धेरै कुरा भन्न चाहन्न। हाम्रो गोर्खाकै विकासको कुराकानी गर्दा पर्यटन विकासको धेरै सम्भावना छ। ऐतिहासिक, प्राकृतिक र धार्मिक सबै हिसाबले गोर्खा पर्यटनको विकासको दिशामा अगाडि बढाउन सकिन्छ। त्यसै गरी हामी तल टारहरूमा सिँचाइ गरेर हामीले खेती उत्पादन, कृषि उत्पादन वृद्धि गरेर जिल्लालाई मात्र आत्मनिर्भर बनाउने होइन, सिङ्गो देशलाई आत्मनिर्भर बनाउन योगदान गर्न सकिन्छ। हामीले त्यही ढङ्गले जलस्रोतको विकास गरेर बुढीगण्डकी योजनालाई फेरि जुन ढङ्गले असफल पार्ने प्रयत्न गरिँदैछ त्यसलाई सफल पारेर र साना अरू युद्ध चाहिँ जलविद्युत परियोजनालाई पनि सफल पारेर हामीले गोर्खा जिल्लामा आम विद्युतीकरण गरिनेछ र सिङ्गो देशलाई विद्युतीकरणको प्रक्रियामा अगाडि बढाइनेछ। हाम्रो यो भेगमा जडीबुटी खेती राम्रोसँग वैज्ञानिक ढङ्गले गर्यो भने निकै राम्रोसँग हुनेछ। जडीबुटी बढी उत्पादन र जडीबुटी प्रशोधन केन्द्रहरूको विकास गरिनेछ। त्यसै गरेर चीनसँगको उत्तरी नाका खोल्ने र चीन र दक्षिणको बीचमा सम्पर्क र व्यापारिक मार्गको रूपमा गोर्खा जिल्लाले यसको उज्जवल भविष्यको बाटो समाउनेछ। यसरी समग्रमा गोर्खा जिल्लालाई हामीले पृथ्वीनारायण शाहले एकीकरण गरेको जिल्लाको अगुवा जिल्लाको रूपमा भूमिका खेल्यौं। जनयुद्ध र जनआन्दोलनको बेलामा निरङ्कुश तन्त्रको अन्त र लोकतन्त्रको सन्दर्भमा पनि गोर्खाले अगुवा भूमिका खेल्यो भने अब विकास र समृद्धिको यात्रामा नेपाल फड्को मार्ने बेलामा गोर्खाले फेरि समाजवादको आधार नमुना विकसित जिल्लाको रूपमा आफूलाई उभ्याउनेछ। त्यसको निम्ति सारा गोर्खाली मतदाताले, गोर्खा 2 नम्बर क्षेत्रका मतदाताले पनि गोलाकार भित्रको हस्याथौडा र सम्बन्धित अरू चुनाव चिन्हमा मतदान गरेर हामीलाई विजय गराउनु हुनेछ भन्ने मैले पुरै विश्वास लिएको छु। म थप केही भन्न चाहन्न, तर हाम्रो विजय सुनिश्चित देखिसकेपछि के भ्रम पैदा गर्ने कामहरू यहाँ भइराखेका छन्। हामी चाहन्छौँ उत्तरी भेगको भच्चेक एउटा विकासको नमुना केन्द्र होस्। हाम्रो योजनामा भच्चेकलाई यस क्षेत्रको, यस भेगकै एउटा विकसित एउटा सहर बनाउने, कालान्तरमा अहिले एउटा स्मार्ट भिलेज बनाउने योजना अनुसार स्मार्ट भिलेजको अध्ययनमा यो परिसकेको छ। भच्चेक स्मार्ट भिलेजको रूपमा अहिले अगाडि बढ्नेछ र अन्ततः एउटा विकासको एउटा महत्त्वपूर्ण केन्द्रको रूपमा अगाडि बढाइनेछ। यसरी हामीले विकासलाई अगाडि बढाउन प्रयत्न गरिराखेका छौँ। तर केही फटाहरूले अरू कुनै उपाय नदेखिसकेपछि, विचार, राजनीति, विकासका सम्भावना केही नदेखिसकेपछि के भन्दो रहेछ भने नरायणकाजी यहाँ तल जौबारीको, नारायण काजीलाई जितायो भने यो भच्चेक जो अजिरकोट गाउँपालिकाको केन्द्र छ, त्यो त जौबारी सार्दिन्छ, त्यसकारणले जिताउनु हुन्न भन्दो रहेछ। फटाहरू पनि केही केही चाहिँ कीर्तिमानी फटा हुँदो रहेछ। गाउँपालिकाको केन्द्र जुन गाउँपालिकामा छ त्यही हुन्छ। अजिरकोट गाउँपालिकामा छ भच्चेक, जौबारी सिरान्चोक गाउँपालिकामा छ। अनि अजिरकोट गाउँपालिकाको केन्द्र जो भच्चेक छ त्यो सिरान्चोकमा सर्छ त, योभन्दा फटा कुरा के हुन्छ? त्यसकारण यस्तो फटा भ्रम कुरामा नपर्नु होला। कोही कोही के भन्दो रहेछ भने जौबारीमा जो स्वास्थ्य केन्द्र छ त्यो स्वास्थ्य केन्द्र पहिला भच्चेकमा आउन खोजेको थियो, नारायणकाजीले जौबारी सार्दैछ पनि भन्दो रहेछ। म जन्मेको 17 सालमा गोर्खा जिल्लामा 9 सालमा दुईटा स्वास्थ्य केन्द्र स्थापना भए, एउटा गोर्खा सदरमुकाममा, एउटा जौबारीमा। म जन्मनुभन्दा अगाडि 8 वर्ष अगाडि जौबारीमा स्थापना भएको स्वास्थ्य केन्द्र मैले भच्चेकबाट सारे होला त? फटा पनि कति फटा, जालसाजी पनि कति जालसाजी। अनि कोही कोही के पनि भन्दो रहेछ भने इलाका प्रहरी कार्यालय पनि भच्चेकमै आउन लागेको थियो, त्यो पनि सार्यो भन्दो रहेछ। क्रान्तिकारी सङ्घर्षलाई अगाडि बढाउने क्रममा माओवादी जनयुद्ध विकास भइरहेको समयमा माओवादी जनयुद्धलाई दमन गर्न भनेर प्रतिक्रियावादी शासकहरूले त्यतिखेर जौबारीलाई उपयुक्त ठाने र उनीहरूले त्यहाँ इलाका प्रहरी कार्यालय स्थापित गरे। जुन बेला हामी भूमिगत थियौँ, हामी भूमिगत भएको बेलामा क्रान्तिकारी आन्दोलनलाई दमन गर्न भनेर स्थापित गरेको इलाका प्रहरी कार्यालय अनि भच्चेको हामीले लग्यो भन्न मिल्छ त? फटा पनि कति फटा, जालसाजी पनि कति जालसाजी। त्यस कारण यस्तो जालसाजी र भ्रममा तपाईँहरू नपर्नुहोला। सारा भ्रम, आतंक र प्रलोभनलाई चिर्दै वामपन्थी गठबन्धनलाई विजय बनाउन म विशेष अपिल गर्न चाहन्छु। अब हाम्रो जितलाई, हाम्रो विजयलाई कसैले यताउता गर्न सक्दैन। हाम्रो विजय सुनिश्चित भइसकेको छ। आदरणीय जनसमुदाय, अन्तमा म नेपाली काङ्ग्रेसका साथीहरूलाई भन्न चाहन्छु, तपाईँहरूको यहाँ आफ्नै कोही उम्मेद्वार छैन। नेपाली काङ्ग्रेसको केन्द्रले जसलाई समर्थन गर्ने भनेर निर्णय गरेको छ त्यसले तपाईँहरूलाई मर्माहत र पीडित तुल्याएको हामीलाई थाहा छ। तर तपाईँहरू अब के गर्नुहुन्छ भने फैसला भने तपाईँको विवेकले गर्नुपर्छ। भित्र पीडा छ, सकस छ, त पीडा र सकसलाई सहँदै गलत निर्णय नगर्नुहोस्। तपाईँहरूले विवेक पुर्याउनुहोस्। कहिले एउटा पार्टी, कहिले अर्को पार्टी, आज एउटा कुरा भोलि अर्को कुरा, अवसरवाद र मौकावादको विकृत नमुनालाई सहयोग गर्न तपाईँहरूले लोकतान्त्रिक संस्कृतिलाई बढाउने र लोकतन्त्रलाई सुदृढ गर्ने काममा योगदान गर्नुहुन्न। हामीले त भनेका छौँ कि हामी स्वस्थ प्रतिस्पर्धा गरौँ लोकतन्त्रमा, तर हाम्रो कम्युनिस्ट गठबन्धनमा आएको दिन भोलिपल्ट तपाईँको पार्टी केन्द्रले समर्थन गरेको उम्मेद्वारले त भनेको थियो काङ्ग्रेसको जरै उखालौँ भनेर। हामीले त स्वस्थ प्रतिस्पर्धा गरौँ भनेको थियौँ। आज त्यही व्यक्तिलाई पार्टी केन्द्रले समर्थन गर्यो भन्दैमा उहाँहरूलाई नै समर्थन गर्ने तपाईँहरूको नैतिकताले दिन्छ भन्ने लाग्दैन। लोकतान्त्रिक संस्कृतिको विकास गर्न, अवसरवादलाई परास्त गर्न, लोकतन्त्रलाई सुदृढ गर्न पनि नेपाली काङ्ग्रेसका साथीहरूको निम्ति पनि यहाँ प्रतिनिधि सभामा, प्रदेश सभामा हाम्रो प्रतिस्पर्धा छ, हामी स्वस्थ प्रतिस्पर्धा गरौँला, तर सङ्घीय प्रतिनिधि सभामा तपाईँहरूको आफ्नो उम्मेद्वार छैन, रुखछाप छैन, अवसरवादलाई तपाईँहरूले मलजल गर्नुहुने छैन। र विकासका दृष्टिकोणले पनि काङ्ग्रेसलाई छुट्टै विकास, गाउँमा कम्युनिस्टलाई छुट्टै विकास हुँदैन। यहाँ सारा विकासको लहर पैदा गर्न, हाम्रो क्षेत्रमा विकास गर्न पनि हामी कम्युनिस्टहरूले बहुमतको सरकार बनाउँदैछौँ। त्यस कारणले गाउँमा विकास पुर्याउन र लोकतान्त्रिक संस्कृतिलाई रक्षा गर्न, लोकतन्त्रलाई सुदृढ गर्न पनि तपाईँहरूको उम्मेद्वार पनि गोर्खा 2 नम्बर क्षेत्रको प्रतिनिधि सभाको हकमा भने म आफै हुँ। त्यसकारण नेपाली काङ्ग्रेसका साथीहरूले पनि हामीलाई समर्थन गर्नुहुनेछ भन्ने मैले आशा एवं विश्वास लिएको छु। र फेरि एकपटक तपाईँहरूलाई यो अभियानमा सारा भ्रम, प्रलोभन, षड्यन्त्रलाई चिरेर बाँकी दिनहरूमा सार रखबारी गरेर विजयी अभियानलाई तेज पार्नु हुन अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद। लाल सलाम।